के कारण भनेको अस्ति एकचोटि हामी अनुगमनमा आएका थियौँ। त्यो अनुगमनको क्रममा देखिएका समस्याहरूको बारेमा सम्बन्धित साथीहरूको ध्यान आकर्षण गराइएको थियो र ती क्रमिक रूपमा सुधार हुँदै गएका छन् भन्ने विश्वासका साथ अझ यो क्षेत्रलाई राम्रो प्रभावकारी बनाउनका निम्ति सम्बन्धित एकजना जिम्मेवार साथीलाई मात्रै नभएर यहाँ संलग्न रहनुभएका सबै पक्षहरू, हामी सरकारदेखि यहाँ संलग्न भएका सबै पक्षहरूको बारेमा एउटा मिटिङ आयोजना गरौँ। किनभने एउटाको कमजोरीले पनि समग्रतामा अभियानमाथि नै दोष लाग्छ। त्यसले गर्दा समस्या छन्, एकअर्काका समस्या पनि बुझौँ, समाधान गर्नका लागि इच्छा शक्ति वृद्धि गर्नु छ भने इच्छा शक्ति वृद्धि पनि गऱ्यौँ। राज्यको तर्फबाट कतिपय ध्यान नपुगेको कारणले असावधानीहरू भएका छन् भने तिनीहरूलाई पनि दोहोरिन नदिने उद्देश्यका लागि चाहिँ आज सामूहिक ढङ्गले एउटा मिटिङ आयोजना गरौँ भनेर यो मिटिङको आयोजना गरिएको छ। मलाई विश्वास के छ भने अस्ति देखिएका प्राविधिक सामान्य कमजोरीहरू ती हटे नै होलान् भन्ने मैले ठानेको छु। अघि हाम्रो सचिवज्यूले पनि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो र धेरै ठाउँमा भन्छन् कि व्यक्ति कतिको सभ्य छ भन्ने कुरा उसको घरको बाहिरबाट सुन्दरता हेर्ने कुराबाट मापन हुँदैन, तर उसको घरको शौचालयमा तपाईँ जानुभयो भने त्यो मान्छे बाहिर र भित्र कुन स्ट्यान्डर्डको छ भन्ने कुरा चाहिँ त्यहाँबाट पत्ता लाग्छ भने जस्तै हाम्रो यो अन्तर्राष्ट्रिय विमानस्थलको पनि मान्छेहरू आएपछि के इम्प्रेसन लिन्छन् त? यहाँको धारामा पानी चलाउँदा, रेस्टरुममा जाँदा, त्यहाँबाट निस्किँदा अथवा जुन डेस्कमा बसेर हाम्रो कर्मचारी साथीहरू र सेवा दिनका लागि बस्नुभएको साथीहरूको व्यवहार कस्तो किसिमको छ? हुन त हामी नेपालीहरू अलिक खरै बोल्दा पनि त्यति आपत्ति मान्दैनौँ, हुन त हाम्रो पुर्खाको त्यो संस्कार होइन, तथापि त्यही कुरा सेवा दिँदाखेरि हामीले विनम्रतापूर्वकै भन्यौँ भने कतिपय कुराहरू चाहिँ समाधान ती हुन्छन्। यस्ता विषयहरूको बारेमा पनि थोरै हामी सँगै बसेर चाहिँ छलफल गरौँ भनेर हामीले यो बैठकको आयोजना गऱ्यौँ। अस्तिको मलाई लाग्छ दुई तिनवटा मात्रै स्मरण गराउँदाखेरि जब मान्छे यहाँबाट बाहिर जानका लागि इन्ट्री गेट छ, इन्ट्री गेटमा प्रवेश गर्ने बित्तिकै अब त्यहाँ जुन ठाउँमा चाहिँ उसले पासपोर्ट देखाएर प्रवेश गर्छ, प्रवेशकै साइडमा चाहिँ पान खाएर थुकेको छ। अब क्षेत्राधिकार त हाम्रै क्षेत्राधिकारभित्रै छ, तर झट्ट हेर्दाखेरि के भयो भने थुक्नेलाई त त्यतिखेर आनन्दै भयो होला, तर त्यो देख्ने तपाईँ हामी र अरू ऊ मात्रै यात्रु जाँदैन नि, ऊ अन्तिम यात्रु त होइन, त्योभन्दा पछि पनि त अरू यात्रुहरू त त्यहाँ जान्छन्। त्यो खालको एउटा स्थिति पनि हामीले अनुभूति गऱ्यौँ। बुटिक उसको लागि भनेर हामीले धेरै राम्रो गऱ्यौँ। त्यो भर्याङबाट जब हामी माथि चढ्छौँ आकर्षक त आकर्षक बनाइएको छ, तर त्यहाँ छेउमै जुन फिनिसिङ गर्ने कुरा हो त्यो चाहिँ फेरि हाम्रो नेपालीपनाकै छ। त्यसले गर्दा हामीले बनाएको बुटिक र नेपालीपनको म्याच चाहिँ हुँदैन। र अक्सर गरिकन कोठामा जे सामग्रीहरू राखिएका छन्, चाहे ती श्रमका भनौँ, चाहे ती अफिसका भनौँ, चाहे यी पसलहरूमा भनौँ, एउटा साना साना कोठामा पनि 8-10 वटा यो पानीका जारहरू चाहिँ खाली जारहरू छ। यत्रो अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले जे सेवाका लागि भनेर राखेका छौँ, भाँचिएका कुर्सीहरू छन्, बाहिर भएका र फ्याँकेका बटनरहरू पनि ल्याएर चाहिँ त्यहाँ राखिएको छ। त्यस्ता चिजहरू फ्याँकौँ भन्ने होइन, तर त्यसलाई चाहिँ स्टोरेज गर्ने खालको कुरा कुनै ठाउँमा राखियो र अफिस अफिसकै रूपमा प्रयोग गर्ने खालको कुरा भयो भने त्यो मान्छेले हेर्दा पनि अलि राम्रो प्रभावकारी हुन्छ। जस्तै यहाँ त्यस दिन पनि मैले सोधेको थिएँ, सरसफाइ गर्ने साथीहरू कतिजना हुनुहुन्छ भन्दा करिब 300को हाराहारीमा साथीहरू यहाँ काममा हुनुहुन्छ। हाम्रो नारा भनेको 8 घन्टा काम होइन त, ड्युटी 8 घन्टा हो भन्दा 8 घन्टाको ड्युटी छुट्याउँदा पनि त 100 मान्छे त सेवामा सदा एभाइलेबल हुने भयो नि त। 100 जना मान्छेले सफा गरिरहँदा यो अन्तर्राष्ट्रिय विमानस्थल र त्यो डोमेस्टिकको त्यति सानो स्थिति चाहिँ के होला त 100 जना हाम्रा नेपाली कामदारहरू जो सफाइका लागि मात्रै खटेको खटै गर्छन्, त्यति मान्छे लागेर काम गर्दाखेरि पनि नभ्याउने खालको अवस्थामा हो भन्दा केही व्यवस्थापनका पक्षहरू पनि हामीसँग छन्। इन्ट्री हुन चाहने, इन्ट्री भइसकेपछि काम नगर्ने खालको प्रवृत्ति हो भने त व्यवस्थापनले त्यसलाई पनि निगरानीमा ल्याउनु पर्यो र विधिपूर्वकै काम गर्ने खालको कुरामा चाहिँ हामी लाग्नुपर्छ। यसर्थ यस्ता केही कुराहरू देखिएपछि यी विषयहरूलाई पनि हामीले राखेर समस्या समाधान गरौँ त, प्रयास फेरि पनि एकचोटि गरौँ भन्ने उद्देश्यले बुझाइमा पनि कम्तीमा यति हुँदा एकरूपता पनि भयो। हाम्रो के रहेछ भन्ने कुरो आफ्नो आफ्नो सेक्टरको साथीहरूले गरेको काम पनि भन्नुभयो, समस्याको बारेमा पनि कतिपय विषयहरू उठे। अब अहिले तल त्यो बाहिर निस्किने ठाउँमा पनि छ, बाहिर निस्किने ठाउँमा पनि अस्ति त्यहाँ अनुगमन गर्दा साथीहरूको भनाइ के छ भने जुन ठाउँबाट हामी अन्तिममा निस्किने बाटो छ नि, त्यो अन्तिममा निस्किने ठाउँमा चाहिँ हामीले धेरै चिप्लो बनायौँ, त्यसले गर्दा मान्छेहरू भोलि लड्ने खतरा पनि हुनसक्छ भन्ने विषयमा पनि साथीहरूले ध्यान आकर्षण गर्नु। नयाँ सफा त एकदम राम्रो छ, चिल्लो छ, चिल्लो देख्ने बित्तिकै हामीलाई त्यसको राम्रो भयो भन्ने त भयो, तर जोखिम त्यो मात्रै हो कि त्यसका अरू कुराहरू पनि हामीले लिनुपर्ने थियो। यहीँ त्यो ब्यागेजहरू घुमाउने र उसमा पनि अहिले हामी जुन नयाँ ढङ्गले यसलाई चाहिँ पुनः मर्मत गर्ने खालको काम पनि गर्दैछौँ। यसले गर्दा हामीलाई कहिलेकाहीँ कस्तो हुन्छ भने काम गरौँ भन्ने इच्छाले हामी काम गर्ने, काम गरिसकेपछि हामीलाई कस्तो लाग्ने भने ऐ यो काम त यहाँभन्दा यहाँ चाहिँ गर्न पाएको भए राम्रो हुने रहेछ नि भनेर काम गरिसकेपछि समीक्षा गर्दा चाहिँ पछुताउने खालको अवस्था पनि नरहोस्। कम्तीमा यति साथीहरू हामी बसेर छलफल गरियो भने त्यो एकदमै राम्रो हुन्छ भन्ने हिसाबले पनि हामीले साथीहरूसँग सरसल्लाह गर्न खोजेको हो। यो यहाँ बैठक बस्दा यो हामीले यहाँको मात्रै होइन, कम्तीमा यहाँ हामीले बसेर यसलाई एउटा सिस्टममा राम्रो कुरा ल्याउन सकियो भने त देशका अरू भागमा पनि जहाँ एयरपोर्टहरू छन् ती पनि आफैमा सिस्टममा आइहाल्छन्। उदाहरणको लागि भनौँ भिआइपी भनियो, भिआइपीमा कुन स्तरको मान्छे जाने, को मान्छे जाने र को मान्छे नजाने, यसको एउटा हामीले मापदण्ड मलाई लाग्छ हामीले बार बार बनाएका छौँ, तर पहुँचवाला व्यक्तिहरू सँगै लागेर आएका मान्छेका कारणले गर्दा मापदण्ड उल्लङ्घन भएको छ। सेक्युरिटीको साथीहरूलाई पनि अहिले ए तपाईँहरूले छोड्नुभयो भनेर भन्नु भने पनि अब उहाँहरूले नै सलोट हान्ने मान्छे आएको हुन्छ, त्यसकै पछि लागेर गएको हुन्छ, समातेर राख्नु पनि भएन भने विधि कसरी हामीले कार्यान्वयनमा लाने भन्ने कुरा पनि मलाई लाग्छ एउटा महत्त्वपूर्ण विषय हो। अब कति मान्छेलाई आफ्नै आयो भने भिआइपीमा जाने योग्यता भएको मान्छे पनि तलै रोकावटमा भइरहेको हुन्छ। कतिपय ठुला भिआइपीसँग चाहिँ सिउरेर आएका मान्छेहरू चाहिँ आउनै नपर्ने मान्छे पनि आएर खचाखच भइरहेको हुन्छ। मानिलिउँ त्यो भिआइपी कक्ष पनि भिआइपी कक्ष होइन, भिड कक्षको रूपमा चाहिँ रहिरहेको हुन्छ। भने भिआइपीहरूकै सन्दर्भमा भन्दा डोमेस्टिकमा मूलत भनौँ होइन, यो अन्तर्राष्ट्रिय उसमा त यहीँ तल मात्रै आउँछ। यो कुन भिआइपीका गाडीहरू चाहिँ त्यो प्लेनको ढोकैसम्म पुग्न पाउने, त्यो गर्न जरुरी छ कि छैन? किन भन्दा प्लेनमा ओर्लिएपछि प्लेनकै गाडीले चाहिँ मलाई लाग्छ हो र जहाँसम्म गाडी छ त्यहाँसम्म त ऊ आफैले सर्भिस गरिदिएकै हुन्छ। त्यहाँभन्दा यो अतिरिक्त अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री बाहिर विदेश जाँदा त माथि भिभिआइपीबाट प्लेनसम्मै लानेर ल्याउने कुरा हुन्छ। बाँकीलाई चाहिँ एउटा स्ट्यान्डर्डमा राख्ने कुरा गरियो भने मलाई लाग्छ त्यसको प्रभाव अलिक सकारात्मक होला कि जस्तो लाग्छ। पूर्व फलानु पदको भनेको छ, त्यो मान्छेको गाडी चाहिँ अब प्लेनको ढोकामा फलानाको पुग्यो मेरो पुगेन भनेर सामाजिक सञ्जालबाट थाहा पाउनु पर्ने खालको बाध्यता अन्त्य हुन्छ। किनभने एउटै मापदण्डमा हामीले राखेर चाहिँ त्यसलाई पुरा गरिदियौँ। त्यसो भयो भने अनि तल पनि हाम्रो साथीहरूलाई के हुन्छ भने ए यो मापदण्ड हो, यसका आधारमा काम हुन्छ भन्ने कुरा हुन्छ। विभेद हामीले गरिएन भने त आलोचना अलि दिन हुन्छ कि भन्ने कुराले पनि हामीले चाहिँ त्यस्तो धेरै डराउनु पर्छ होला जस्तो मलाई लाग्दैन। स्वास्थ्यको बारेमा पनि यहाँ कुरो उठ्यो। पहिले अब हामीले स्वास्थ्यमा चाहिँ एउटा ज्वरो नाप्ने त्यही मेसिन मात्रै राख्दाखेरि पनि हामीले ठुलो काम गरेका थियौँ भन्ने परेको थियो। अलि पछि त्यसले पुगेन, हामीले हेल्थ डेस्क नै राख्यौँ।
अब अहिले त्यसलाई त्यतिले मात्रै नपुगेपछि बाहिरबाट आउँदा मान्छे स्क्रिनिङ गर्नुपर्छ भनेर बाहिर टेन्ट राखियो। त्यो टेन्ट राखेको कारणले कतिपय हाम्रो एयरपोर्टको मौलिकता पनि त्यसले छोपिएको छ, हैन। अब त्यसलाई अझ उन्नत पनि बनाउन छ हामीले, किनभने बाहिरबाट आउने बित्तिकै यहीँ हामीले PCR गर्ने र हाम्रो लक्ष्य भनेको त के हो भने PCR को रिपोर्ट 1 घन्टासम्म आउँछ भने कम्तीमा त्यहाँ स्वाब दिएको मान्छेको रिपोर्ट आउने खालको कुरा चाहिँ ऊ बिस्तारो त्यहाँबाट लगेज लिन आउने ठाउँसम्म आइपुग्दाखेरि रिपोर्टको ग्यारेन्टी हुने हुँदा पोजिटिभ आए पोजिटिभकै कोर्समा जाने भइगयो, होइन। पोजिटिभ आएन भनेदेखि निर्बाध उसका गतिविधिमा जाने खालको वातावरणका लागि हाम्रो प्रयास, हामी त्यो ढङ्गले सोचिराखेका छौँ। अघि डाक्टर साहबले भन्नुभएको कुरा एकदम जायज कुरा के भयो भने एकातिर फलानै अस्पतालको रिपोर्ट चाहिँ अथवा फलानै उसको हुनुपर्छ भनेर सिन्डिकेट खडा गर्ने खालको काम पनि गरियो। अब कतिपय रिपोर्ट दिँदाखेरि चाहिँ कस्तो पनि हामीले यहाँ भेटेका छौँ भने मान्छे बिना कागज मात्रै गरेर त्यस्ता संस्थाहरूले रिपोर्ट बनाइदिने, त्यो रिपोर्ट लिएर मान्छे अन्तर्राष्ट्रिय उसमा गएर परीक्षण गर्दाखेरि पोजिटिभ आएपछि राष्ट्रको र एयरलाइन्सहरूको बदनामी भएर हामी चाहिँ एकातिर बदनामी पनि भएका छौँ, अर्कोतिर खर्च पनि अतिरिक्त हामीले बिहोर्नु पर्ने खालको एउटा स्थिति पनि रहेको छ। किनभने यी हाम्रा अनुभवहरू हुन् भन्ने मलाई लाग्छ। एकचोटि सोल्टी होटेलमा बस्ने कि हाम्स हस्पिटलमा चाहिँ क्वारेन्टाइनमा बस्ने भन्ने कुरा पनि उच्च स्तरको एउटा विवाद थियो। अब यहाँको अन्य कुराको बारेमा सामान्य हामीले हेर्दाखेरि यो प्लेन होल्ड गर्ने जुन सिस्टम छ यसलाई कसरी न्यूनीकरण गर्ने, अहिले नै अन्त्य गर्ने भन्ने खालको कुरा भनियो भने अलि त्यो लोकप्रिय त लोकप्रिय नारा हो, तर त्यो तत्कालै कार्यान्वयन भइहाल्ने सम्भावना अलिक कमै होला जस्तो लाग्छ। अघि हाम्रो राजन सरले भन्नुभयो जस्तो वैकल्पिक ऊ बनाएर ट्याक्सी मार्ग एउटा बनाएर परैसम्म जाने कुरो गर्दाखेरि एउटा प्लेनको कम्तीमा 3 मिनटसम्म मात्रै भए पनि त्यो टाइम भयो भने पनि त सबै जोड्दाखेरि त धेरै टाइम हुन्छ। एउटा चाहिँ सत्य के हो भने अस्ति पनि मैले साथीहरूसँग भनेको छु, 1 घन्टा 1.5 घन्टा 2 घन्टासम्म यो हावामा प्लेन उडाइरहने खालको कुरो इन्धनका हिसाबले पनि त्यो राम्रो छैन, समयको हिसाबले पनि राम्रो छैन, त्यहाँ बसिरहेका यात्रुको स्वास्थ्यका हिसाबले पनि राम्रो छैन। किनभने मानसिक टर्चर मान्छेले त्यतिखेर फिल गर्छ। त्यो पाइलटहरू पनि धन्य मान्नुपर्छ कि त्यस्तो हुन्छ। किनभने तपाईँ हामी नै विदेशबाट आइयो भने नेपालको सिमानामा पस्नुभन्दा अगाडि चाहिँ उहाँबाट उडेको र यहाँ ल्यान्ड गर्ने टाइम करिब करिब उसले तोकेको निर्धारित समयमै आएको हुन्छ। हाम्रो देशको सिमानाभित्र प्लेन पस्यो भनेपछि अनि काठमाडौँ नजिक आएपछि त त्यसले जुन शास्ति बिहोर्नु पर्ने खालको कुरा छ, यसलाई न्यूनीकरण गर्दै हामीले शून्यमा ल्याउने खालको योजनामा कसरी त्यसलाई कार्यान्वयन गर्न हामी सक्छौँ यसको बारेमा, किनभने यसको अगुवाई गर्ने त हामीले हो, जिम्मा तपाईँ हामी सबैले पाएका छौँ। यो एउटा काम गर्नु पर्यो र यो सँगसँगै पटक पटक हामीले कुरा पनि गरेका छौँ, यो हवाईजहाजमा लगाउने जुन इन्धन छ यो इन्धनको शुल्क पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो समान हुनु पर्यो। छिमेकी राष्ट्रमा चाहिँ 42 सेन्ट छ, हाम्रोमा 94 सेन्ट छ है, 96 सेन्ट छ। अब बाहिरबाट प्लेन आउँदाखेरि यहाँ चाहिँ फ्युल भर्नु पर्ला भनेर फ्युल भर्दा पैसा धेरै पर्छ भनेर 20-22 जनासम्म यात्रु कम उतैबाट लिएर आउँछ उसले, किनभने फिरेर जाँदासम्मको फ्युलको लागि पनि मान्छेको तौल घटाउनलाई त्यति मान्छे ल्याउँछ। भनेपछि हामी चाहिँ पर्यटकहरू र यात्रुहरूको सेवाका लागि जहाज प्रयोग गर्ने कि अब फ्युल बचत गर्नका लागि यो प्रयोग गरेका छौँ भन्ने पनि एउटा प्रश्न हामीसँग छँदैछ। त्यसले गर्दा यो अरूले सक्छन् अरू कहाँ हुन्छ भने हामी कहाँ नहुने भन्ने खालको कुरा हुँदैन। के कारणले गर्दा यो इरर भएको छ यसलाई हामीले यो वर्षदेखि चाहिँ यसलाई हटाउने र कम गर्ने खालको कुरा गर्नुपर्छ। पशुपति क्षेत्र विकास कोषको र यो हाम्रो एयरपोर्टको जग्गा कहाँनिर छ भन्ने हो भने इन्टरनेसनल र डोमेस्टिक बिचको रेखाबाट उहाँ पर गोठाटारसम्म चाहिँ पशुपति क्षेत्र विकास कोषले उसको जग्गा हो भनेर चाहिँ भनिरहेछ भने कम्तीमा धावन मार्ग र हाम्रा यी बनेका भवनहरू र यहाँसम्म आउने जुन पार्किङ छ नि हाम्रो मोटरसाइकल र गाडी राख्ने माथिको पार्किङ, त्यति त यसको नाममा ल्याउनु पर्यो। त्यो प्रक्रिया अगाडि बढाउनुहोस्, सरकारले त्यसलाई पूर्णतामा पुर्याउँछ भनेर हामीले यहाँको नेतृत्वसँग पनि भनेका छौँ, कम्तीमा पनि हाम्रो यो धावन मार्ग र चाहिने हाम्रो जुन हो त्यति चाहिँ यसकै नाममा राखियो भने त्यो अलि राम्रो होला भन्ने विषयको हिसाबले पनि हामीले यो विषयमा ध्यान दिएका छौँ। अब दुईटा कुरा चाहिँ यो अलि भावनात्मक कुरा पनि हो। यो एयरपोर्टमा आएर मान्छे बाहिर जाँदाखेरि र बाहिरबाट एयरपोर्टमा आएर ऊ घरमा पुग्नुभन्दा अगाडि एयरपोर्टमा कस्तो व्यवहार हुन्छ भन्ने हिसाबले नै मान्छेले हामीप्रतिको धारणा बनाउँछ। जाने बेलामा सेवा कस्तो पायो, म नेपाल यतिखेर छोड्दैछु, केही दिनका लागि केही वर्षका लागि जाँदैछु भन्दा पनि उसले अन्तभन्दा पनि एयरपोर्टमा आइसकेपछि कस्तो फिल गर्यो त गाडी जहाज चढुन्जेलीसम्म, त्यतिखेरसम्म हाम्रो सेवा चाहिँ कम्प्लेन नहुने खालको हुनु पर्यो। र एयरपोर्टमा मान्छे झरिसकेपछि ऊ घर पुग्दासम्म चाहिँ एयरपोर्टमा राम्रो व्यवहार पाएँ भन्ने कुराको अनुभूति चाहिँ हामीले गराउनु पर्यो। तर यो एयरपोर्टभित्र बसेको ट्याक्सी जब यात्रु जान्छ, कोटेश्वर जानु पर्यो भने 1500 भन्छ, 1500 तिरेर को यात्रु जान्छ त यहाँबाट त्यहाँ, बरु हिँडेर जाने भनेर अनि बाहिरबाट आएको हुन्छ मान्छे, आफ्नो झोला घिसारेर चाहिँ उतातिर जान्छ। फलान ठाउँमा जानु पर्यो भने यति बेसी किन हामी त्यो एउटा सिस्टममा लागू गर्न सक्दैनौँ? बरु त्यस्तो ट्याक्सीहरूको लागि केही राज्यको तर्फबाट, एयरपोर्टको तर्फबाट हामीले केही सहुलियत दिउँ, राखिदिउँ बरु एयरपोर्ट ट्याक्सी केही भनेर। तर त्यसले चाहिँ मिटरमा जाने भनेपछि कहाँ के भन्ने कुरा भएन, चढ्नु पर्यो र त्यहाँ पुर्याउनु पर्यो, फेरि आउँछ नि, उसलाई नजिकै भयो भने झन् छिटो आइपुग्छ। त्यसले गर्दा त्यो गरौँ। त्यसका लागि बरु यो पार्किङ शुल्कहरूको व्यवस्था हटाउनुपर्छ भने पनि त्यो पार्किङ शुल्कहरूको बारेमा पनि रिथिङ्क गरौँ भन्छु म। किनभने हाम्रो सबै कुरा भनेको त सेवाग्राहीहरूलाई सेवा पुर्याउने कुरा हो र त्यो सेवा चाहिँ विश्वसनीय ढङ्गले हामीले उपलब्ध गराउनु पर्ने खालको कुरा हो। यी कामहरू हामीले चाह्यौँ भनेदेखि राम्रोसँग गर्न सक्छौँ भन्ने लाग्छ। अब अहिले एउटा हामीले प्रोटोकल जारी गऱ्यौँ। यो प्रोटोकल चाहिँ पर्यटकहरू ल्याउने सन्दर्भमा धेरैचोटि साथीहरूले भन्नुभएपछि हामीले एउटा प्रोटोकल जारी गऱ्यौँ। अब हामीले धेरै प्रोटोकलहरू के बेला बनायौँ भने म यो पर्यटन मन्त्रालयमा आउनुभन्दा अगाडि म स्वास्थ्य मन्त्री भएको कारणले मलाई लाग्छ अधिकांश प्रोटोकल म स्वास्थ्य मन्त्री भएकै बेला प्रोटोकलहरू बनेका छन्। करिब 42-45वटा जति प्रोटोकल बनाउँदा मै थिएँ। अहिले म आएपछि पनि केही अहिले समसामयिक साथीहरूले प्रोटोकल आवश्यकताले त्यहाँ वृद्धि गर्नुभएको छ। तर ती सबै प्रोटोकलहरू हामीले कतिखेर बनायौँ भने पोहोर चैत्र 11 गतेदेखि जुन बेला हामीले लकडाउन जारी गऱ्यौँ, यो सङ्क्रमण रोग फैलिन नपाओस् भन्नका लागि अलिक कडा सावधानीका व्यवस्था राखेर हामीले त्यो प्रोटोकल बनायौँ। नीति कार्यक्रम र बजेटको अधिवेशन चाहिँ अब एक महिनापछि त सुरु हुन्छ, जेठ 15 गते त बजेटै आउनुपर्नेछ भने विगतमा यो क्षेत्रले अलिक बेसी प्रताडित हुनुपर्यो। कोरोनाको कारणले स्वास्थ्य क्षेत्र त तहस नहसै भयो, त्यसले गर्दा अघिल्लो वर्षको बजेट चाहिँ स्वास्थ्य क्षेत्रमा अलि बेसी फोकस भयो। अब अहिले केही राहत छ, त्यसलाई पनि प्राथमिकतामा त राख्नै पर्नेछ। तर अहिले मुलुकमा चाहिँ कुनै क्षेत्र अथवा कुनै मन्त्रालय मातहत रहेको क्षेत्र चाहिँ समस्याग्रस्त छ भने त्यो बेसी पर्यटन क्षेत्र नै कोभिडको कारणले चाहिँ अस्तव्यस्त बनाइएको क्षेत्र छ भने यो नीति कार्यक्रम र बजेट आउँदाखेरि यो क्षेत्रलाई पनि प्राथमिकतामा राखेर जानुपर्छ। त्यसो गर्दा एयरपोर्टको क्षेत्रमा, उड्डयनको क्षेत्रमा, अरू विभिन्न हाम्रो मातहतमा रहेका संस्थाहरूको बारेमा चाहिँ हामी के गर्छौँ र यो बदलिएको सन्दर्भमा के भन्दाखेरि कस्तो नीति बनाउने खालको कुरो गर्दा त्यो व्यावहारिक पनि हुन्छ, नयाँ ढङ्गले हामीले सफलता पनि प्राप्त गर्न सक्छौँ। बनिसकेपछि त पक्ष होला, विपक्ष होला, क्रिया होला, प्रतिक्रिया होला, त्यतिखेर त टिप्पणीको कुरा मात्रै हुने भयो। अहिले हामीले राम्रा सुझावहरू आफ्नो आफ्नो ठाउँबाट दियौँ भने कम्तीमा त्यो पासै गर्ने, निर्माण गर्ने तहमै हुँदाखेरि त्यो बेसी सजिलो हुन्छ। यसर्थ पनि साथीहरूलाई म त्यस्तो राम्रो कुराहरू छन् भनेदेखि त्यसको लागि पनि सहयोग गर्नका लागि पनि आग्रह गर्न चाहन्छु। अब अरू धेरै विषयहरू त मैले भनिरहन छैन। अब यो एयरपोर्टमा जुन पसलहरू भाडामा लगाइएका छन्, अब त्यो एउटा विधि प्रक्रिया भित्रैबाट लगाउनु भएको छ भन्ने नै मेरो विश्वास छ। अस्ति त्यहाँ सोधियो, करिब 15 वर्षदेखि अविरल यहीँ पसल गरिरहनु भएको साथीहरू पनि भेटियो, चलाउने त भेटिएन, उहाँहरूले राख्नुभएका कामदार साथीहरूसम्मलाई हामीले भेट्यौँ। तर यस्ता विषयहरू पनि तपाईँ हामीले निर्धारण गर्दाखेरि राख्दा चाहिँ सबै ठाउँमा राज्यले पारदर्शी नै गर्नुपर्छ। तथापि यस्ता सार्वजनिक ठाउँमा बहुत संवेदनशील ठाउँमा चाहिँ यहीँ पसल भयो भने त्यो पसलले पनि त भित्र बाहिर विभिन्न खालका अन्तर सम्बन्धित विषयवस्तुहरूको बारेमा एक्सेस दिने खालको कुरामा राम्रा र नराम्रा काम गर्नका निम्ति सहयोग या असहयोग गर्ने कुराका लागि पनि तिनीहरूको पनि भूमिका एक एक खालको हुने भएको हुनाले त्यस्ता कुराहरू चाहिँ अलि बेसी पारदर्शी ढङ्गले भयो भने कम्तीमा तपाईँ हाम्रो बारेमा, तपाईँ हामीले गरेका कामहरूको बारेमा प्रश्न पनि उठ्दैन र भोलि निसन्देह तपाईँ हामी ढुक्कले अरू जुन एकीकृत हामीले योजना बनाएका छौँ त्यो योजनालाई पूर्णतामा लानका लागि सहयोग पनि पुग्छ। यसर्थ यिनै यिनै विषयहरूमा हामीले के गरिरहेका छौँ र के सोच्छौँ भन्ने विषयमा पत्रकार साथीहरू मार्फत अरूलाई पनि जानकारी होस्, किनभने गोप्य कुरा त के गर्नु छ र आखिरी राम्रै बनाउने राम्रै गर्ने कुराका लागि नै हामी छलफल गर्छौँ। हामी भित्रका विभिन्न सेक्टरको नेतृत्व गरेको जिम्मेवारीमा लिनुभएका साथीहरूलाई परेका अप्ठ्याराहरू पनि सुनौँ, त्यसको समाधान पनि गरौँ र एउटाले मात्रै गर्दाखेरि बिग्रियो भने पनि नकारात्मक खालको कुराले चाहिँ हामी सबैलाई प्रभावित गर्ने, छुने हुँदाखेरि बरु उसका अप्ठ्याराका बारेमा पनि हामी बुझौँ।